नमस्कार, यहाँहरू सम्पूर्णमा। उहाँ हुनुहुन्छ चन्द्र भण्डारी। उहाँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ। उहाँलाई सबैले चिन्नुहुन्छ पनि, अरू पार्टीहरूले पनि मन पराउने, सबै पार्टीहरूले मन पराउने व्यक्तिभित्र नै पर्नुहुन्छ चन्द्र भण्डारी। तर उहाँहरू 2 वर्ष अगाडि ग्यास सिलिन्डर पड्केर उहाँ जलेर घाइते हुनुभयो भन्ने हल्ला चलिरहेको थियो र उहाँ जलेर घाइते पनि हुनुभएको नै थियो र त्यो घटनामा उहाँको आमा त्यहीँ बित्नुभएको थियो भने चन्द्र भण्डारीजी लामो समय यहाँबाट इन्डिया गएर उपचार गरेर आउनुभएको थियो। लामो समय उपचारमा खर्चिनु परेको थियो र उहाँको स्वास्थ्यमा ठुलो समस्या आएको थियो र त्यति बेला भने बाहिर खासै केही थाहा भएन। अहिले भने उहाँले आएर एउटा पोडकास्टमा भन्नुभएको छ, मैले लामो समय उपचार गर्दा पनि त्यो घाउमा घाउ सन्चो नभएर मासु पलाइराख्यो, किन यस्तो भयो भनेर डक्टरहरूलाई सोद्धा 10-12 जना डक्टरहरूले सल्लाह गरेर भन्दा यो केमिकल हालिएको हो, त्यति बेला ग्यास पड्केको थिएन र केमिकल हालिएको थियो मार्नको लागि र केमिकलको असरले त्यो घाउ सन्चो नभएर मासु पलाइराखेको हो भनेर डक्टरले भन्नुभयो। धेरै पटक अपरेसन गरेँ भनेर भन्नुभएको छ। र त्यति बेला आमाको त्यो म बसेको आडाको फलफुलको प्लास्टिक पनि जलेको थिएन, आमाका बिस्ताराको झुल पनि केही जलेको थिएन, ग्यास पनि खुल्ला थिएन। मैले त्यो बत्ती बन्द गर्दा भन्नुभएछ उहाँले, खोल्दा हो या बन्द गर्दा त्यो अब आगो लागि भयो र मार्नको लागि त्यो गरिएको रहेछ, यस्तो षड्यन्त्र भएको रहेछ भन्नुभएको छ अहिले उहाँले। र पहिला भने जतासुकै ग्यास पड्केर नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी घाइते हुनुभयो र उहाँको आमाको मृत्यु भयो भनेर हल्ला चलिरहेको थियो। अहिले 2 वर्षपछि आएर उहाँले यस्तो योजना, त्यति बेला पनि अलिअलि शङ्का त केही गरिएको थियो, कुनै त्यस्तो पो छ कि लिक गरेर कुनै त्यस्तो उहाँहरूलाई सिद्ध्याउन पो योजना बुनिएका थिए कि भन्ने आशंका त जनमानसमा थियो नै। तर पनि अहिले आएर उहाँले नै सामाजिक सञ्जालमा भन्नुभएको छ, हामीलाई त्यो मार्नको लागि सिद्ध्याउनको लागि त्यसरी केमिकल प्रयोग गरिएको रहेछ। अहिले डक्टरहरूसँग बुझ्दा पाइयो र हामी त बेहोस भयौँ, त्यति बेला केही नै थाहा भएन। त्यो ठाउँलाई सिल गरेर प्रहरीले सुरक्षित राख्नुपर्ने हो, त्यो पनि गरिएन। त्यसो भएपछि थाहा नै भएन। अहिले डक्टरहरूले भन्दा यो त केमिकलको जलाइ हो र ग्यासको जलन चाहिँ यो होइन भनेर भन्नुभएको छ। र राजनीतिमा यस्तो चलखेल हुँदो रहेछ र यस्तोमा परियो भनेर अहिले उहाँले भन्नुभएको छ। अब म पनि सिरियस थिएँ। आमाको डेथ भएको पनि 2 महिनापछि बल्ल मैले थाहा पाएको पनि, त्यति बेला हामी अचेत भइयो, केही पनि थाहा पाइएन। थाहा नपाएको भएपछि ग्यास पड्केर आगो लागि भयो भन्ने कुरा भयो। अब ग्यास लिक भयो र भनेर हामीलाई पनि त्यही होला भन्ने लाग्यो। त्यो ग्यास पनि फड्केको पनि थिएन, ग्यास सकिएको पनि थिएन र कसले त्यस्तो योजना बुनेर यस्तो भयो भन्नुभएको छ। त्यति बेला खै अब के भन्ने होइन, हजुरहरूलाई कस्तो लाग्छ? त्यति बेला ग्यास पड्केर, सिलिन्डर पड्केर भन्ने आयो, ग्यास लिक भएर अब त्यो उहाँको आमाले बित्नुभयो भन्ने जतासुकै हल्ला भयो। पहिला जे हल्ला भयो त्यही भयो। अनि उपचार हुन उहाँको गाह्रो भयो चन्द्र भण्डारीज्यूको र उहाँलाई उपचारको लागि जे होस् भारत जानुभयो। र उहाँले बिचमा पनि संसदमा भन्नुभएको छ, एउटा जलनको अस्पताल रहन्छ, यति मान्छे वर्षमा यति धेरै मान्छेहरू जल्छन् र तर जलनको उपचार कक्ष रहन्छ, यहाँ उपचार गर्ने राम्रो ठाउँ रहन्छ भनेर उहाँले पनि भन्नुभएको थियो। र अहिले अब लामो समयपछि आएर यसरी केमिकल फालिएको रहेछ मार्नलाई भनेर उहाँले भन्नुभएको छ। उहाँ सबै पार्टीका मान्छेहरूले मध्ये मन पराउने नेता त हो। अब तर के भन्ने खै, कसले उहाँहरूलाई त्यो सिद्ध्याउनको लागि जाल बुन्यो होला र त्यो भए उहाँ बेहोसमा भए पनि एउटा एउटा उहाँको आफन्त अथवा कसैले कुरा उठाउनु पर्ने, किन यत्रो समयसम्म कुरा उठाइएन? अहिले फेरि लामो समयपछि केमिकल हालिएको भन्ने कुरा आइरहेको छ। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। यो के होला भन्ने कुरा हजुरहरूले आफ्नो आफ्नो विचार राखिदिनुहोस्, त्यसले हामी सबैलाई प्रष्ट पार्न पनि सहयोग गर्छ। हस्, धन्यवाद, नमस्कार।